नमस्कार दर्शक महानुभावहरू, यो आयो टिभी.com सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि अकुपन्चर विशेषज्ञ डाक्टर सुरज कर्मचार्य हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
अहिले व्यस्त हुनुहुन्छ?
व्यस्तै छ। हाम्रो जीवन नै अलिकति हाम्रो व्यवसाय भनौँ या हाम्रो पेसा भनौँ, अलिकति व्यस्ततासित सम्बन्धित छ।
यो अकुपन्चर भनेको के हो डाक्टर साहब?
अब यो शब्दमा जाउँ, सबैभन्दा पहिला अकु र पङ्चर दुईटा शब्द मिलेर बनेको छ यो। अब अकु भनेको चाहिँ यो तपाईँको सर्टन पोइन्ट्सहरू जुन चाहिँ चाइनिज मेडिसिनको एउटा यो हाँगा भएको हुनाले एउटा ब्रान्च हो अकुपन्चर चाइनिज मेडिसिनको। र त्यो अकु भनेको चाहिँ अब त्यो चाइनिज मेडिसिनको थ्योरी अनुसार, त्यसको चाहिँ प्रिन्सिपल अनुसार चाहिँ शरीरमा त्यस्ता पोइन्ट्सहरू छन्, त्यस्ता बिन्दुहरू छन् जसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने यो अकुप्रेसरमा पनि त्यो शब्द आउँछ, अकु एउटा प्रेसर छ, यो अकुपन्चरमा चाहिँ अकु र पङ्क्चर छ। त्यस्ता बिन्दुहरू छन् हाम्रो शरीरमा जसमा चाहिँ हामीले पङ्क्चर गऱ्यौँ भने एक किसिमको पातलो सुईहरू हुन्छन् जसलाई हामी माध्यमको रूपमा प्रयोग गर्छौँ। ती सुईहरू चाहिँ ती बिन्दुहरूमा पङ्क्चर गरेर गर्ने एउटा विधि हो, एउटा चाइनिज मेडिसिनको एउटा चिकित्सा प्रणाली हो भनौँ न। र कुनै पनि 300 देखि 500 वटा किसिमको रोगहरू चाहिँ यो विधिबाट हामी उपचार गर्छौँ। भनिसकेपछि एज अ होल बुझ्नुपर्दा अकुपन्चर भनेको के हो भनेर बुझ्नुपर्दा चाहिँ यो एउटा चाइनिज मेडिसिनको, चाइनिज चिकित्सा प्रणालीको चाहिँ एउटा हाँगा हो अकुपन्चर भनेको। हुन त चाइनिज मेडिसिनको एउटा धेरै ठुलो यो एउटा चिकित्सा प्रणाली हो, त्यसैको एउटा हाँगा हो। र यो चाहिँ रोगसित सम्बन्धित रोगलाई उपचार गर्ने एउटा तरिका हो। र यसमा चाहिँ पातलो सुईहरू स्टेनलेस स्टिलबाट बनिएको पातलो सुईहरूको प्रयोगबाट र विभिन्न मसिनहरू पनि हामी युज गर्छौँ, त्यसको माध्यमबाट चाहिँ 300 देखि 500 किसिमका विभिन्न नयाँ र पुराना किसिमका रोगहरूलाई चाहिँ उपचार गर्ने एउटा चिकित्सा प्रणाली।
यो नेपालमा कहिलेदेखि भित्रिएको हो?
अब हेर्नुहोस्, नेपालमा यसको झन्डै झन्डै 5-6 दशकको हिस्ट्री छ। यो लगभग 50-60 वर्ष अगाडि नै अकुपन्चर नेपालमा थियो र केही मानिसहरूले केही सडन ट्रेनिङहरू लिएर आएर चाहिँ यो अकुपन्चर यहाँ गर्थे भन्ने कुरा सुनिन्छ र पहिला पहिला केही दुई चारजनाहरू त्यस्ता गर्थे पनि। भनिसकेपछि यो नेपालमा छिर्न चाहिँ 5-6 दशक अगाडि नै छिरेको हो, तर अहिले आएर रिसेन्टली आएर मात्रै यो अलिकति विकसित रूपमा देखिएको छ। नत्र भने म तपाईँको चाहिँ मैले एमडी गरेर फर्किएको लगभग 11 वर्ष भयो।
कुन देशबाट?
यो त तपाईँको चाइनै हो। यो अमेरिकन बेलायती सबै चाइनै जाने हो पढ्नको लागि, किनभने यसको उत्पत्ति नै चाइनाबाट भएको हो। यसको हुन त अहिले आएर तपाईँको चाहिँ अमेरिकामा, बेलायतमा, युरोपमा, तपाईँको अस्ट्रेलियातिर सबैतिर यसको पढाइ हुन्छ। तर अब जहाँ यसको उत्पत्ति हो, राम्रो बुझ्नको लागि, राम्रो पढ्नको लागि मान्छे चाइनै जान्छन्। भनिसकेपछि भनौँ न, म फर्केर आइसकेपछि पनि अकुपन्चरको स्थिति त्यति राम्रो थिएन, किन भन्दा अलिकति बढी ट्रेनिङ लिएकाहरू मात्रै मानिसहरूले अकुपन्चर गर्थे भने केही ब्याचलर डिग्री होल्डर्सहरूले पनि अकुपन्चर गर्थे। तर त्यसपछि आएर चाहिँ अहिले आएर रिसेन्ट उयसमा चाहिँ हामी लगभग 20-22 जना विशेषज्ञ पनि भइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर पहिलाको दाँजोमा हेर्ने हो भने अकुपन्चरको स्थिति राम्रो छ, तर यो नेपालमा छिरेको चाहिँ लगभग 5-6 दशक नै भइसक्यो।
भन्दाखेरि डाक्टर सुरज वैद्य, के सुरज कर्मचार्य यो विधि अथवा यो अकुपन्चरको पहिलो डाक्टर भनेर भन्छन्,
पहिलो अकुपन्चर विशेषज्ञ हजुर।
विशेषज्ञ भन्छन्। यो वास्तविकता बताइदिनु न।
सही हो, सही हो। यो कस्तो भन्दाखेरि जब म चाइनाबाट फर्केँ, मलाई पनि थाहा थिएन। चाइनाबाट एमडी गरेर फर्किएपछि जहाँ हाम्रो रेजिस्टर्ड हुन्छ डक्टर्सहरू होइन, अब उसले चाहिँ काम गर्न पाउनुपर्छ भनेर जुन त्यो एनएचपिसीले गर्दो रहेछ यहाँ नेपालमा, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले। अहिले आएर तपाईँको हामीलाई चाहिँ नेपाल आयुर्वेद मेडिकल काउन्सिलले पनि हामीलाई चाहिँ दर्ता गर्न सुरु गरेको छ। तर त्यति बेला चाहिँ एनएचपिसीले गर्थ्यो र म जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ ए तपाईँ नै पहिलो हो यसमा एमडी गरेको दर्ता हुन आएको चाहिँ। पहिला पनि आएका थिए तर ब्याचलर डिग्रीकाहरू थिए भनेर मैले त्यहाँबाट थाहा पाएको। अब उहाँहरूले जसले रेजिस्टर गर्छन् तिनीहरूले नै त्यो भनिसकेपछि पक्कै पनि हो।
डाक्टर साहबले यो सेवा सुरु गर्नुभएको कति वर्ष भयो?
11 वर्ष भयो।
11 वर्षभित्रमा अब नेपालमा हजुर मात्रै चर्चामा हुनुहुन्छ, अरू डाक्टरहरूको नाम सुनिन्न।
हजुर, होइन, यस्तो छ, तपाईँको अकुपन्चर सेवा अब पक्कै पनि हुन्छ। हेर्नुहोस्, तपाईँको एउटा विशेषज्ञले दिने सेवा र अलिकति ट्रेनिङहरूले दिने, भर्खर भनौँ 2-4 महिना, 6 महिना, 15 महिना ट्रेनिङहरूले दिनेहरूकोमा अलिकति केही फरक त पक्कै पनि हुन्छ। तर अहिले आएर चाहिँ मेरा जुनियर भाइ बहिनीहरू चाहिँ धेरै नै 20-22 जना नै आइसकेका छन्। र अहिले चाहिँ तपाईँको चाहिँ चाइनिज मेडिसिन डक्टर्स एसोसिएसन भनेर पनि एउटा संस्था पनि छ होइन। भनिसकेपछि अहिले 20-22 जना नै पुगिसक्यौँ हामी। तर त्यो पनि काफी चाहिँ पक्कै पनि होइन, होइन। अब त्यो चिकित्सा म जहिले पनि के भन्ने गर्छु भन्दाखेरि अकुपन्चरले निको पार्यो अथवा निको पारेन भनेर म कहिले पनि भन्दिनँ। त्यो मान्छेले निको पार्ने हो, डक्टरले निको पार्ने हो। अकुपन्चर त एउटा माध्यम मात्रै हो निको पार्ने। अब कुनै अकुपन्चरिस्टले त्यही रोगलाई त्यही थ्योरी अपनाएर उपचार गर्दा पनि निको पार्न सक्दैन। कुनै अकुपन्चरिस्टले त्यही थ्योरी त्यही प्रिन्सिपलमा टेकेर उपचार गर्दा बिरामी निको हुन्छ। अकुपन्चरले निको हुने भए त त्यहाँ पनि निको हुन्थ्यो होला नि त, होइन। भनिसकेपछि अकुपन्चर एउटा माध्यम मात्रै हो, निको पार्ने त अब डक्टरले नै हो।
यो कस्ता बिरामीहरूले उपचार गर्दा राम्रो होला? कस्ता कस्ता बिरामीहरू?
अब हेर्नुहोस् कस्तो छ भन्दा म पहिला 11 वर्ष अगाडि एमडी सिद्धाएर जब फर्किँदाखेरि मैले यहाँ के पाएँ भन्दाखेरि अकुपन्चरको अवस्था लगभग 4 देखि 6 किसिमको रोगहरूको मात्रै चाहिँ यहाँ उपचार हुँदो रहेछ अकुपन्चरबाट। त्यसमा चाहिँ अब प्यारालाइसिस भयो, मुख भाँगिएको फेसियल प्यारालाइसिस भयो, घुँडा दुख्ने, कम्मर दुख्ने, होइन, गर्दन दुख्ने र टाउको दुख्ने, स्पेसली यो 4-5 वटा रोगहरू मात्रै बढी मात्रामा चाहिँ उपचार भएको मैले पाएँ। जबकि म चाइनामा हुँदाखेरि हामी लगभग 300 देखि 500 वटा विभिन्न किसिमका रोगहरूको उपचार मैले सिकेर आएको थिएँ। त्यो कुरो मैले यहाँ आएर बिस्तारै लागू गर्दै गएँ र अहिले लगभग अझै पनि अब मेहनत चाहिँ गरिरहेका छौँ हामीले। अहिले लगभग लगभग म हेर्दाखेरि लगभग लगभग 80-100 वटा विभिन्न किसिमका रोगहरू चाहिँ मैले नै आफै नै नेपालमा उपचार गर्न सुरु गरिसकेको छु। अझै पनि मानिसहरूमा यो अलिकति चेतना अकुपन्चरको बारेमा त्यति छैन। हुन त 11 वर्ष अगाडि जुन कन्डिसन थियो, म एउटा सानो उयो भन्न चाहन्छु, जस्तै 11 वर्ष अगाडि आएर मैले एउटा सानो क्लिनिक खोलेँ। खोल्दाखेरि पहिलो 6 महिनामा तपाईँको जम्मा 13 जना मात्रै बिरामी चाहिँ मैले उपचार गर्न पाएँ। भनेपछि त्यति बेला अकुपन्चरको त्यति उयो रहेन रहेछ। 6 महिनामा एउटा डक्टरले जम्मा 13 जना बिरामी हेर्नु भनेको त अत्यन्तै न्यून सङ्ख्या भयो त्यो। तर मैले अब हारिनँ भनौँ न, मैले आफ्नो कोसिस जारी राखेँ। अर्को 6 महिनामा त्यो सङ्ख्या बढेर 39 पुग्यो होइन। र अहिले 11 वर्ष पछिको अहिलेको कन्डिसन हेर्ने हो भने भास्ट डिफ्रेन्स हामी पाउँछौँ। अहिले म दिनकै कुनै कुनै बेला तपाईँको 80 देखि 100 जना बिरामी चाहिँ मैले अकुपन्चर गरिरहेको छु।
कुन कुन ठाउँबाट सेवा दिइरहनु भएको छ?
एउटा छ ब्लू लोटस हस्पिटल भन्ने छ यो हाम्रो टेकुमा, त्यसको त म मेडिकल डाइरेक्टर नै हो र एज अ अकुपन्चर विशेषज्ञको रूपमा पनि कार्यरत छु। त्यसै गरी नान्जिङ हेल्थ होम भन्ने चाहिँ बानेश्वरमा छ, नयाँ बानेश्वरमा, त्यहाँ पनि म अकुपन्चर विशेषज्ञको रूपमा कार्यरत छु।
भनेपछि यो हजुरले दर्शकलाई यो बताइदिनुहोस् कि कस्ता कस्ता बिरामी मैले हजुरले खुलाउनु भएन, जस्तै अब हाड जोर्नी, बाथ भएका, नसा च्यापिएका, यस्ता यस्ता बिरामीहरूले उपचार गर्नु।
हजुर हजुर हजुर। अब हेर्नुहोस्, 300 देखि 500 वटा किसिमका रोगमा चाहिँ स्पेसली चाहिँ न्युरो सम्बन्धी रोगहरू, स्नायु सम्बन्धी रोगहरू, जस्तै तपाईँको चाहिँ कुनै पनि प्रकारको, जस्तै पार्किन्सन डिजिज छ, अल्जाइमर्स छ, कुनै पनि प्रकारका प्यारालाइसिसहरू भए, फेसियल प्यारालाइसिस हो या शरीरको कुनै पनि भागको नसा सुकेको, नसा ड्यामेज भएको होइन, जसले गर्दा हातखुट्टा जमजमाउने, पोल्ने, हातखुट्टा सुकेको, अपाङ्ग भइसकेको कन्डिसन भएको, आँखा चिम्लिँदै नचिम्लिने अथवा खुल्दै नखुल्ने, कानको नसा सुकेर कान सुन्दै नसुन्ने, यस्ता धेरै स्नायु सम्बन्धी रोगहरू। त्यसै गरी हाड जोड्ने सम्बन्धी रोगमा पनि अकुपन्चर असाध्यै राम्रो मानिन्छ। जस्तै घुँडाको हड्डी खियो, गर्दनको हड्डी खियो, कम्मरको हड्डी खियो, त्यसबाट हुने दुखाइहरू होइन। त्यसै गरी टाउको दुख्ने समस्या, कुनै पनि कारणले टाउको दुख्ने समस्या भयो। त्यसै गरी पेट सम्बन्धी रोगहरू छन्, विभिन्न पेट सम्बन्धी, जस्तो कब्जियत भयो, ग्यास्ट्राइटिस भयो, तपाईँको आइबिएस भन्ने रोगहरू छन्, विभिन्न रोगहरू भयो। त्यसै गरी स्त्री सम्बन्धी रोगहरू, महिनावारी समयमा नहुने, या चाहिने भन्दा बढी रगत जाने, या रगत एकदमै कम जाने, महिनावारी हुँदा असाध्यै तल्लो पेट दुख्ने, त्यसै गरी यौन सम्बन्धी रोगहरू, लिङ्ग उत्तेजना नहुने, यौन चाहनामा कमी भएकाहरू होइन, यस्ता विभिन्न किसिमका रोगहरू छन्। बाथ रोग भयो स्पेसली, असाध्यै अकुपन्चर राम्रो छ होइन। भनिसकेपछि अकुपन्चरलाई चाहिँ यो 3-4वटा रोग मात्रै निको हुने भनेर नसोचौँ हामी। यसले चाहिँ मैले अघि पनि 300 देखि 500वटा रोगको नाम लिँदा लिँदै हाम्रो इन्टरभ्यू सिद्धिएला, धेरै रोगहरू छन्। तर समस्त रूपमा हेर्ने हो भने चाहिँ अकुपन्चरको माध्यमबाट चाहिँ तपाईँको धेरै किसिमका रोगहरू जुन चाहिँ अरू प्याथीबाट हतपत निको नहुने रोगहरू चाहिँ अकुपन्चरको माध्यमबाट हामी निको पार्न सक्छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। केही महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी कुराहरू, केही छुटेका कुराहरू डाक्टर साहबले भन्न सक्नुहुन्छ।
हजुर। अब म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अकुपन्चर भनेको एउटा त्यस्तो चिकित्सा प्रणाली हो जुन चाहिँ आज विश्वमा एकदमै लोकप्रिय हुँदै गइरहेको छ। तपाईँको अमेरिका, युरोपतिर, अस्ट्रेलियातिर एकदमै बढी मात्रामा। किन भन्दाखेरि यसमा औषधि प्रयोग हुन्न, मात्र एउटा सुईको माध्यमबाट हामीले विभिन्न किसिमका रोगहरू उपचार गर्छौँ र अत्यन्तै राम्रो रिजल्ट छ। त्यसले गर्दाखेरि अहिले मैले जतिवटा पनि रोगहरू भने, स्पेसली न्युरो डिजिजमा, हाड जोड्ने सम्बन्धी, अब स्त्री रोग सम्बन्धी होइन, यौन सम्बन्धी, बाथ भयो, दम भयो, यस्ता जुन चाहिँ असाध्य रोग मानिन्छन्, जुन चाहिँ अब निको हुँदैन तपाईँको, यस्तै हो, औषधि खाँदै गर्नुहोस्, आफूले कन्ट्रोल गर्नु होला भन्ने जति पनि रोगहरू छन् त्यो चाहिँ अकुपन्चरको माध्यमबाट यदि विशेषज्ञको हातबाट उसले लिने हो भने चाहिँ यस्ता वर्षौँदेखि पीडित भएर बसेका जति पनि रोगीहरू छन् होइन, उहाँहरूले चाहिँ यो माध्यमलाई अपनाउने हो भने पक्कै पनि उहाँहरूले एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। त्यही भएर निराश भएर नबस्नुहोस्। किन भन्दाखेरि हरेक प्याथीको आफ्नो लिमिटेसन छ, एलोप्याथको आफ्नो लिमिटेसन छ, होमियोप्याथको, आयुर्वेदको, सबैको आफ्नो लिमिटेसन छ। त्यसमा आयुर्वेदको पनि, अकुपन्चरको पनि आफ्नो लिमिटेसन छ। तर अकुपन्चरले जुन रोगहरू निको पार्छन् त्यो रोगहरू चाहिँ मैले धेरै जसो के पाएको छु भन्दा बिरामी अब निको हुँदैन भनेर छोडिसकेका रोगहरू, त्यस्ता रोगहरू पनि चाहिँ अकुपन्चरबाट निको हुने भएकोले एकचोटि तपाईँहरू चाहिँ निराश नहुनु होला। एकपटक चाहिँ होइन अकुपन्चर पनि गरेर हेरौँ न होइन, कुनै विशेषज्ञको हातबाट केही हुन्छ कि भन्ने एउटा आशा चाहिँ राखौँ र पक्कै पनि प्रयोग गर्नुहोला।
धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।